Hello everyone, welcome back to my channel. आज चाहिँ हाम्रोमा वडा स्तरीय तिज विशेष कार्यक्रम रहेछ। अनि आज पनि तिजको कार्यक्रम भएको भिडियो देखाउने छु। अनि सायद पुरस्कारको पनि व्यवस्था छ कि के छ त्यो चाहिँ थाहा भएन। कार्यक्रम चाहिँ फिक्सै हुने हो। अनि एकछिनमा स्टार्ट हुन्छ, 1 बजेदेखि हुन्छ होला। अनि तिज पनि लगभग आउन लागिसक्यो। आज 18, 19, 20, 2 दिन बाँकी छ तिज आउनु। अनि वर्षको एकचोटि आउने चाडपर्व हो हरितालिका तिज। महिला दिदीबहिनीहरूको चाहिँ वर्षभरिको कामहरूलाई चाहिँ थाती राखेर एक दिन चाहिँ रमाइलो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तिज चाड पर्व चाहिँ राखिएको हो होइन। अनि के हुन्छ कस्तो हुन्छ भिडियोमा सबै देखाउनेछ। अनि समूह पनि कतिवटा समूह आउँछ, अब वडा स्तरीय हो, लगभगै 7-8वटा, 7-8 त्यस्तै हुन्छ होला टोटल। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला है। यता के छ भन्नु भएन?
यता स्कुल।
तिज हेर्न जाँदै हो आज, तिज विशेष कार्यक्रम।
तिज हेर्न जाँदै हो फेरि।
यहाँ चाहिँ हाम्रो तिजको कार्यक्रम हुनेवाला छ। यहाँ चाहिँ हाम्रा महिला दिदीबहिनीहरू चाहिँ जम्मा भइसक्नु भएको छ। यतातिर यस्तो छ।
महिला अधिकार मञ्चलाई म हार्दिक धन्यवाद दिँदै आगामी यस्ता कार्यक्रममा भेट्ने बाचा गर्दै सबैलाई पुनः यो तिजको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हामी चाहिँ यहाँ तिजको प्रोग्राम हेर्दै हो।
यसपछि सीता बाबा आमा समूहको पालो छ।
यस्तो छ यो अगाडिको यो स्टेज। ल पानी आएर तितर बितर भयो सबै। ओ भेनाजी, ओ भेनाजी, आउनु के पानी पर्यो। पानी परेर चाहिँ यस्तो भयो है,
हो नाच अब अलि ढिलो गर न।
कार्यक्रम स्थगित होला जस्तो भयो। ल है हाम्रो अध्यक्ष उपाध्यक्षज्यूहरू यहाँ डान्स। टेकराज सर कस्तो छ आज? ओ भेनाजी तपाईँ पनि जान्नु न। सक्यो तिज। अब आजको तिज यतिकै हुन्छ है। पानी परेर तनावग्रस्त बनाएको छ यतातिर। पानी परेर सबै यतातिर बस्नु भएको छ हाम्रा दिदीबहिनीहरू।
त्यो साइडतिर
अब खेल्ने भन्थ्यो अरे, भेडाको झर्ला र खाउला भन्थ्यो अरे, उही टाल्दो हो कि मलाई यहाँ पुरै।
टिम दर्ता छैन अहिलेसम्म।
उपलब्धि केही पनि छैन, नझर्ने के खाने अब।
हाम्रो समूहको टिम दर्ता छैन
टिम त्यति छैन, अब छ भने अब ताली पिटेर अगाडि बढ्ने, अब चिम्टा बजाएर।
है। यतातिर बसिराख्नु भएको यो हाम्रो समूहका मान्छेहरू हुन्, दिदीबहिनीहरू।
हजुर हजुर,
अनि अहिले पानी परेको थियो, अब एकछिनमा फेरि स्टार्ट हुन्छ होला।
अब त पानी खायो, ठिक छ। ए जानुस्, टिम दर्ता गर्नु।
ल एकछिनमा अब पानी बिदो हुन्छ, त्यसपछि फेरि स्टार्ट हुन्छ। अनि भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला है।
झन् पाहुना प्रमुख भनेर चिन्नै सकेको छैन।
यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा
ए जान्न तिमी रड्डी क्वालिटी
बहिनीहरू कसै कसै बाहिर देख्दा एकदमै राम्रो देखिन्छन्, तर उनी गएर श्रीमतीलाई एकदमै आतङ्कित गर्ने र यो कुरा कहीँ पनि बाहिर भनिस् भने तँलाई तेरो टुक्रा टुक्रा बनाइदिन्छु, मारिदिन्छु भन्ने किसिमको धम्की दिएर पनि ती महिला दिदीबहिनीहरूले आफ्नो भित्रको पीडालाई चाहिँ बाहिर राख्न नसकेका हुन्छन्।
नाच्नु है।
यसका निमित्त तपाईँहरूले विभिन्न आमा समूहहरूले के अरे समूह मार्फतबाट यो आमा समूहहरू गठन गर्नुभएको छ। एक अर्का टोल बस्ती गाउँ छिमेकीमा भएका महिला दिदीबहिनीहरूको पीडाहरूलाई तपाईँहरूले बुझिदिनु भयो र त्यो कुराहरू हामी जस्ता जनप्रतिनिधिहरूलाई खुलासा गर्नलाई तपाईँले जानकारी दिनुभयो भने हामी त्यसको समाधानका निमित्त त्यही ठाउँमा पुगेर त्यो सीमाना
ल ठिकठाक बन्यो त?
गरेर हुन्छ कि कसरी हुन्छ ती महिला।
कस्तो लाग्यो भेनाजी नाच?
अहिले ठिकै लाग्यो, म त क्वालिटी जाने।
तपाईँलाई कस्तो लाग्यो? उहाँ हुनुहुन्थ्यो होला त, त्यसो उहाँको भनाइ
तपाईँहरूको हातमा भएको हुनाले तपाईँले यो क्षेत्रको भविष्यमा बनाउन सके भने आफ्नो भविष्य सुन्दर गर्नका निमित्त आफ्नो खुट्टामा उभिनका निमित्त पनि तपाईँहरूले
बसिराख्नु भएको छ हाम्रो दिदी बहिनीहरू। तिज प्रतियोगिता हुँदैछ, यतातिर नाचिराख्नु भएको छ हाम्रो दिदी बहिनीहरू। यो म पढेको स्कुल हो। यो स्कुलमा चाहिँ यस्तो यो आज तिज विशेष कार्यक्रम भनेर चाहिँ वडा स्तरीय तिज प्रतियोगिता भइरहेको छ। त्यही तिज हेर्न चाहिँ हामी आज यो स्कुलसम्म आइपुग्यौँ। अनि केही छिनमा हाम्रो गाउँको पनि प्रस्तुति हुनेछ, त्यो पनि देखाउनेछौँ। यहाँबाट चाहिँ खतरा बवाल देखिँदो रहेछ है, एकदम दामी देखिरहेछ यहाँबाट चाहिँ। यस्तो यो आज चाहिँ तिज विशेष कार्यक्रम भनेर चाहिँ आज हाम्रो 1 नम्बर वडाले चाहिँ स्कुलमा आयोजना गरिएको थियो। हामी चाहिँ अहिले यहाँ चिया खान बसेका छौँ। कस्तो छ भेनाजी चियाको स्वाद?
ठिक छ।
साला भेना चिया खाएर चाहिँ हामी फेरि तिज हेर्न जाँदैछौँ। केही छिनमा हाम्रो समूहको पनि प्रस्तुति रहनेछ, त्यो पनि देखाउनेछौँ। बल्ल बल्ल हाम्रो समूहको पालो आएको छ। यस्तो पानी परेर बिजोग बनाइदियो, तर पनि गाउन चाहिँ गाउँदैछन्। यस्तो छ अवस्था पानी परेर, यस्तो भयो पानी परेर हेर्नु त। र यो पानी परेर कार्यक्रम उथल पुथल बनाइदियो है। अब के मजा आयो त यो दिनभरिको। बेन्चहरू हाल्दै अब कार्यक्रम सम्पन्न भयो। भाइ बहिनीहरू चाहिँ यसरी बेन्चहरू राख्दैछन् प्लसहरूमा। पानी पनि नरिष्ट भएको भएछ। यस्तो छ हाम्रो गैरा स्कुलको। अनि उतातिर रमाइलो गरिराख्नु भएको छ हाम्रो दिदी बहिनीहरू भनौँ, हामी विद्यार्थी बहिनीहरू। अनि हाम्रो लास्टमा हो यो तिजको यो विशेष कार्यक्रमको प्रोग्राम।
ठिक छ। यस्तो नाचिरहेछन् हाम्रो दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, के अरे विद्यार्थी बहिनीहरू। एकदम बवाल भइरहेको छ।
यो च्याङ्राले पनि खिच यहाँ। यसलाई हाम्रो डोनर।
नाचेर चाहिँ घर जान लाग्नु भएको छ। पानी परेर चाहिँ बिजोग बनायो। मैले चाहिँ हाम्रो समूहको चाहिँ नाच र गीत चाहिँ देखाउन सकिनँ। पानी परेर चाहिँ एकदम बिजोग बनायो, त्यही पनि रमाइलो भयो। अनि एउटा दुइटा मैले भिडियो खिचेको छु, त्यो देखाउने छु। अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियो राम्रै बनाएको छ आज। तिज विशेष कार्यक्रम थियो वडा स्तरीय, 10-12वटा टिमले भाग लिएको थिए, राम्रै भयो। तर लास्टमा चाहिँ पानी परेर खल्लो भयो, केही छैन, ठिकै छ। यति त अब हुने हो, बर्खाको दिन भनौँ। अरू चाहिँ ठिक छ है।